सिद्धार्थ राजमार्ग अन्तर्गत बुटवल पाल्पा खण्डमा निर्माणाधीन सिद्धबाबा सुरुङ मार्ग छिचोलिएको छ। पाल्पाको तिनाउ गाउँपालिका वडा नम्बर 3 मा रहेको आयोजनाको बेस क्याम्पमा भएको औपचारिक समारोहमा प्रधानमन्त्री केपी शर्मा ओलीले भर्चुअल माध्यमबाट सम्बोधन गरेपछि सुरुङ छिचोलिएको हो। सुरुङ औपचारिक रूपमा छिचोल्नका लागि 1 मिटर 800 सेन्टिमिटर भाग बाँकी राखेकोमा प्रधानमन्त्रीको सम्बोधन लगत्तै प्राविधिकले विस्फोट गराएर छिचोलेका हुन्। 2080 साल माघ 4 गतेदेखि खन्न थालेको सुरुङ एक वर्षमै छिचोलिएको हो। पाल्पाको तिनाउ गाउँपालिका वडा नम्बर 3 मा रहेको सिद्धबाबा मन्दिरदेखि बुटवल पावर हाउससम्म 1126 मिटर लामो सुरुङ मार्ग निर्माण भइरहेको छ। कार्यक्रममा प्रधानमन्त्री ओलीले सुरुङ मार्गले सिद्धार्थ राजमार्ग भएर यात्रा गर्ने यात्रुलाई सहज हुने मात्र नभई पहाडी जिल्लाको उत्पादनलाई बुटवलसम्म ल्याउन सहज पुग्ने बताउनुभयो। सुरुङ मार्गमा कुनै समस्या आइपरे आपतकालीन निकासका लागि 3वटा पाइपमा बाइपास सुरुङ राखिएको छ। 151 मिटर, 161 मिटर र 130 मिटर गरी 3वटै बाइपास सुरुङ पनि यसअघि नै छिचोलिएका छन्। 2078 साल फागुनमा 7 अर्ब 34 करोड 21 लाख 40 हजार रुपैयाँमा ठेक्का सम्झौता गरी निर्माण कार्य अगाडि बढाइएको सुरुङ मार्गको निर्माण कार्य 40.18% पुरा भएको छ। पछिल्लो समय मृत्यु मार्गका रूपमा परिभाषित हुँदै गएको बुटवल पाल्पा खण्डमा भएका दुर्घटना रोक्न यो सुरुङ महत्त्वपूर्ण हुने विश्वास छ। सिद्धार्थ राजमार्ग अन्तर्गत पाल्पाको दोभानदेखि सिद्धबाबासम्म अग्लो भिर र चट्टानी पहाड भएकाले सिद्धबाबा सडक खण्डमा बर्खा र हिउँदमा अत्यधिक पहिरो झरिरहन्छ। यो खण्डको झन्डै 4 किलोमिटर सडक बर्खा र हिउँद सधैँ पहिरोको उच्च जोखिममा पर्ने गरेको छ।